नै हामीले वचन हामी पढिसकेका छौँ। सबै जातिले, सबै पृथ्वी मुनि भएका मानिसले चाहिँ येशू ख्रीष्टमा घोडा टेक्नुपर्छ अनि उसले स्वीकार्नुपर्छ, उसको जिब्रोले स्वीकार्नु पर्नेछ प्रभु येशू ख्रीष्टले मुक्तिदाता भनेर। हालेलुया।
Amen.
आज हाम्रो मुक्तिदाता परमेश्वरलाई अनि हामी ताली बजेर धन्यवाद दियौँ, किनभने हामीलाई परमेश्वरले आफ्नो जाति लिएर आउनु भएको छ। त्यही भएर प्रिय, म तपाईँलाई अनि हामीले संसारमा देखिआएको छौँ, सुनिआएको छौँ, क्रिस्चियन धर्म अपनाउँदाखेरि चाहिँ अनि डलर पाउँछ अरे। अब यहाँ साउथ कोरियामा हुनेहरूलाई त अब वनको कुरा हुन्छ। त्यही भएर म तपाईँलाई प्रश्न गर्न चाहन्छु सुनिल भाइ, के तपाईँलाई कसैले जबरजस्ती प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नु भनेर तपाईँलाई कसैले जबरजस्ती गर्नुभएको छ?
छैन,
छ भने तपाईँले छ भन्नुहोस्, किनभने
होइन, त्यस्तो होइन। मैले प्रभुलाई यसरी हुन्छ नि, म अब रन्जित दाई होइन, रन्जित दाईसँग त मेरो अब पहिलादेखि त हामी नेपालमा हुँदा पनि अब दाजुभाइ पनि, अनि अब धेरै टाइम नै सँगै बस्यो क्या उहाँ क्रिस्चियनमा प्रवेश गर्नु हुँदाखेरि।
हजुर हजुर
अनि पनि उहाँले मलाई त्यसरी कहिले पनि फोर्स गर्नु भएन क्या, भाइ आउनुपर्छ होइन, लाग्नुपर्छ, त्यस्तो मलाई कहिले जबरजस्ती पनि गर्नु भएन।
हजुर,
अनि हुन्छ नि त त्यहाँदेखि नै म अब परमप्रभुको चाहिँ हुन्छ नि इन्डाइरेक्ट मलाई टचहरू भइरहेको थियो क्या, मैले अहिले महसुस गर्दैछु होइन। अनि हुँदै गयो हुँदै गयो र अहिले पनि अब हामी कोरिया पनि आएको लगभग एक वर्ष जति हुन लागिसक्यो। अनि त्यो अहिलेसम्म भन्नुभएको छैन त्यस्तो। तर अब मैले हुन्छ नि हरेक कुराहरू अब समस्याहरू पनि आफूलाई पर्दै गयो, अनि हरेक कुराहरूमा अब प्रभुलाई सम्झेँ अनि सहायता दिनुभयो। अनि त्यहाँदेखि मैले सोचेँ, मैले डिसिजन गरेँ, म लाग्नुपर्छ हुन्छ नि, मैले ग्रहण गर्नुपर्छ, मैले पाउनुपर्छ, स्वेच्छा हो क्या मेरो।
Amen, amen, amen.
हालेलुया।
Hallelujah.
हामीले प्रत्यक्ष उहाँबाट सुन्यौँ, किनभने संसारमा बिग्रिने कुराहरू छ, किनभने जुन कुरा असल रूपमा फैलिँदै जाँदा त्यसमा विकृति पनि अनि उत्पन्न भएको हामी देख्छौँ। तर हाम्रो सुनिल भाइबाट हामीले प्रत्यक्ष सुन्यौँ, उहाँलाई कुनै लोभको कुरा होइन, कुनै पनि मान्छेले जबरजस्ती गरेको कुरा छैन। किनभने हामीले देख्छौँ संसारमा विभिन्न मिडियाहरूले पनि भन्छन् यिनीहरू चाहिँ क्रिस्चियन धर्म अपनाउँछ, यो कुनै धर्म होइन, तपाईँ हिन्दूबाट क्रिस्चियनमा आउनुभयो यो कुनै धर्म होइन, यो त केवल एउटा कुरा तपाईँलाई याद गरेर म गर्न चाहन्छु, यो चाहिँ केवल क्राइस्टमा तपाईँको जीवन परिवर्तन गर्दै हुनुहुन्छ। आमेन।
Amen.
हामी साँच्चै नै हामी भाइको लागि हामी प्रार्थना पनि गर्नेछौँ। अनि आजदेखि उपरान्त भाइ तपाईँलाई म के भन्न चाहन्छु कि संसारमा धेरै मानिसहरू छ जसले त्यो मुक्ति, आनन्द र सत्यतालाई खोजिरहेका छन्, तर उनीहरूले भेटाउन सकेको छैन। यसकारण सुसमाचार यूहन्ना 1 अध्यायको 12मा के छ भने परमेश्वरले के भन्नुहुन्छ, कोही मानिसहरूले मात्र उहाँलाई स्वीकार गरे र जसले उहाँलाई स्वीकार गरे उनीहरूलाई मात्र परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। हालेलुया।
Amen.
आजदेखि उपरान्त जब परमेश्वरलाई उहाँलाई विश्वास गर्नुहुन्छ तब मात्र उहाँलाई चाहिँ सन्तान हुने उपाधि अधिकार दिनुहुनेछ। जो पाए त्यो मानिसलाई होइन, यो फारन एरियामा हिँडिरहेका दाजुभाइ दिदीबहिनी होइन प्रिय मित्रहरू, जसले आफ्नो भित्र आत्मादेखि परमेश्वरलाई मेरो मुक्तिदाता भनी ग्रहण गर्छ, उनीहरूको लागि परमेश्वरले यस्तो नयाँ जीवन आजदेखि उपरान्त दिँदै हुनेछ। हालेलुया। त्यही भएर म तपाईँको लागि प्रार्थना गर्नेछु अनि तपाईँले म जे भन्छु तपाईँले त्यही गर्नुहोला। हुन्छ, हामी मण्डलीपट्टि हामी आँखा बन्द गरेर अनि हामी उहाँको लागि मनमा प्रार्थना गर्नेछौँ। प्रभु येशू,
प्रभु तपाईँलाई धन्यवाद दिन्छु आज,
प्रभु येशू,
म
किनकि प्रभु साँच्चै नै तपाईँ
म
आज तपाईँको
कति महान हुनुहुन्छ। आज
आज तपाईँको
छोरा हुनु पाउनुमा
दिनदेखि प्रभु तपाईँले तपाईँको
छोरा हुन पाउनुमा
अति नै म गर्व गर्छु।
छोरालाई तपाईँको आफ्नो सन्तान बनाउनु भएको छ,
अति नै म गर्व गर्छु।
जुन कुरा मैले
तपाईँको राज्यमा बोलाउनु भएको छ,
जुन कुरा मैले
सोचेको थिएन,
तपाईँको छोरालाई प्रभु
सोचेको थिइनँ,
तर परमेश्वर
तपाईँले आफ्नो सन्तान बनाउनु भएको
तर परमेश्वर
तपाईँको त्यो अनुग्रहले
निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँको त्यो अनुग्रहले
र आजको दिनदेखि तपाईँको छोरालाई तपाईँको राज्यमा
जब मलाई खिच्न थाल्नुभयो,
जब मलाई खिच्न थाल्नुभयो,
डोराउनुहोस्, ताकि प्रभु आजको
मेरो हृदय परिवर्तन भयो,
मेरो हृदय परिवर्तन
दिनबाट तपाईँको
जसको
भयो,
छोरालाई आफ्नो असल
कारण
जसको कारण
छोरा बनाएर प्रभु तपाईँले
आज म जुन
आज म
उतार्नुहोस्।
कुरा
तपाईँको
जुन कुरा
तपाईँको वचनले
छोराको जीवनमा तपाईँको स्वर्गीय
तपाईँको वचनले
प्रतिज्ञा गर्नुभएको थियो,
प्रशस्त मात्रामा दियोस्।
प्रतिज्ञा गर्नुभएको थियो,
तपाईँको प्रार्थना
त्यो वचन स्वरूप म
त्यो वचन स्वरूप
धन्यवाद प्रभु,
तपाईँको नजिक
म तपाईँको नजिक
ताकि तपाईँको छोराले
आफ्नो भुल गल्तीलाई,
तपाईँको छोरा
आफ्नो भुल गल्तीलाई, आफ्नो
आफ्नो अपराधलाई,
सबै आफ्नो भुल
अपराधलाई,
आफ्नो त्यो कमी कमजोरीलाई
गल्ती पाप अपराधहरूलाई प्रभु स्वीकारिकन प्रभु तपाईँको राज्यमा
आफ्नो त्यो कमी कमजोरीलाई
मानिलिँदै
आउनुभएको छ।
मानिलिँदै
प्रभु तपाईँले ग्रहण
तपाईँको क्रुसको
तपाईँको
गर्नुभएको छ, तपाईँले
फेदीमा
क्रुसको फेदीमा
आफ्नो सन्तान बनाउनु भएको निम्ति
मेरो सारा
मेरो सारा
हालेलुया, हालेलुया।
दुःखहरू, वेदनाहरू अनि पापहरू बिसाउँदै आजदेखि उपरान्त तपाईँ परमेश्वरलाई
दुःखहरू, वेदनाहरू, पापहरू बिसाउँदै आजदेखि उपरान्त तपाईँ परमेश्वरलाई
प्रभु तपाईँको छोरा
मुक्तिदाता भनी म मेरो जीवनमा मेरो मुखले स्वीकार गर्छु, किनभने तपाईमा अन्धकार होइन, ज्योति छ।
मुक्तिदाता भनी म मेरो जीवनमा मेरो मुखले स्वीकार गर्छु, किनभने तपाईँमा अन्धकार होइन, ज्योति छ, जसकारण म आजदेखि मेरो पापलाई, मेरो अधर्मलाई भुलेर
जसकारण म आजदेखि मेरो पापलाई, मेरो अधर्मलाई भुलेर उपरान्त तपाईँमा भएर नयाँ सृष्टि भएर जिउन चाहन्छु र मलाई अब तपाईँले पृथ्वीको अन्तिम भागसम्म साँची दिनेमा म पूर्ण विश्वास गर्छु र आजदेखि उपरान्त म सदैव तपाईँको नाउँको जय जयकार, तपाईँको नाउँको बढाइ र तपाईँलाई महिमा गर्ने असल भाँडा तपाईँले मलाई निर्माण गर्नुहोस्, किनभने आजदेखि मैले नयाँ जीवन तपाईँमा पाएको छु।
उपरान्त तपाईँमा भएर नयाँ सृष्टि भएर जिउन चाहन्छु र मलाई अब तपाईँले पृथ्वीको अन्तिम भागसम्म साँची दिनेमा म पूर्ण विश्वास गर्छु र आजदेखि उपरान्त म सदैव तपाईँको नाउँको जय जयकार, तपाईँको नाउँको बढाइ र तपाईँलाई महिमा गर्ने असल भाँडा तपाईँले मलाई निर्माण गर्नुहोस्, किनभने आजदेखि मैले नयाँ जीवन तपाईँमा पाएको छु।
यो विश्वास आजसम्म होइन, जबसम्म म तपाईँसँग रहन्छु तबसम्म तपाईँको साथमा मलाई डोराई अनि मलाई हिँड्न सिकाउनुहोस्।
यो विश्वास आजसम्म होइन, जबसम्म म तपाईँसँग रहन्छु तबसम्म तपाईँको साथमा मलाई डोराई अनि मलाई हिँड्न सिकाउनुहोस्।
जति पनि त्यो आउने श्रापहरू छ
जति पनि त्यो आउने श्रापहरू छ
त्यसलाई म कुल्चिँदै, म त्यसलाई कुल्चिँदै तपाईँमा आशिषमा परिवर्तन गर्ने तपाईँको असल सेवा बन्ने मलाई शक्ति सामर्थ्य तपाईँले मलाई दिनुहोस्।
त्यसलाई म कुल्चिँदै तपाईँमा आशिषमा परिवर्तन गर्ने तपाईँको असल सेवक बन्ने मलाई शक्ति सामर्थ्य तपाईँले मलाई दिनुहोस्।
यो कुरा म मेरो आत्माले, मेरो मुखले तपाईँलाई विश्वासको साथ म आजदेखि उपरान्त तपाईँ बाहेक अरू कुनै पनि मूर्तिहरूलाई ढोक्ने छैन, विश्वास गर्ने छैन, तर तपाईँ सत्यता हुनुहुन्छ, तपाईँ महिमित हुनुहुन्छ भनेर विश्वासको साथ आज यो मण्डली परिवारमा सत्य साबित म प्रमाण गर्दै तपाईँको नाउँमा घोडा टेकिरहेको छु।
यो कुरा यो मेरो आत्माले, मेरो मुखले तपाईँलाई विश्वासको साथ म आजदेखि उपरान्त तपाईँ बाहेक अरू कुनै पनि मृत्युहरूलाई ढोग्ने छैन, विश्वास गर्ने छैन। तर तपाईँ सत्यता हुनुहुन्छ, तपाईँ महिमित हुनुहुन्छ भनेर विश्वासको साथ आज यो मण्डली परिवारमा सत्य साबित म प्रमाण गर्दै तपाईँको नाउँमा घोडा टेकिरहेको मेरो सबै अपराधहरूलाई क्षमा गर्नुहोस्।
मेरो सबै अपराधलाई क्षमा गर्नुहोस्। जसरी तपाईँले आफ्नो अपराधलाई
जसरी तपाईँले आफ्नो अपराधीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै मलाई आजदेखि उपरान्त नयाँ
क्षमा गर्नुभयो त्यसरी नै मलाई आजदेखि उपरान्त नयाँ तपाईँको छोरा बनाउनुहोस्।
तपाईँको छोरा बनाउनुहोस्।
मेरो सबै प्राण आत्मा, मेरो प्राण शरीर, मेरो सबै कुरा तपाईँको हातमा समर्पण गर्दै माग्छौँ आशिष येशूको नाउँमा, आमेन।
मेरो सबै प्राणात्मा, मेरो प्राश्रय, मेरो सबै कुरा तपाईँको हातमा समर्पण गर्दै माग्छौँ आशिष येशूको नाममा। आमेन।
आमेन। परमेश्वरलाई धन्यवाद। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ र म उहाँलाई एउटा बाइबल खण्डबाट फेरि पनि म उहाँलाई उत्साह गर्न चाहन्छु। प्रभु येशू ख्रीष्टले फेरि पनि हामीलाई भन्नुभएको छ है, दोस्रो कोरिन्थी, सेकेन्ड कोरिन्थी च्याप्टर है, दोस्रो कोरिन्थी 5:17मा, If anyone in Christ, they are all new creation, old has gone, new has come.
Amen.
प्रभु येशू ख्रीष्टले यो भन्नुभएको छ, यदि कुनै पनि मानिस ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ। हालेलुया।
Amen.
आज हाम्रो भाइको जीवनमा आजभन्दा विगतको पलहरूमा होला विभिन्न उहाँको मनसायहरू, सोचहरू, उहाँको एक्टिभिटिजहरू छुट्टै होला, तर भाइ तपाईँ आजदेखि नयाँ जन्म हुनु भइसकेको छ, तपाईँ नयाँ सृष्टि गर्नुभएको छ। यो मेरो आवाज होइन, परमेश्वरको वचनले जे भन्नुभएको छ त्यही कुरा म तपाईँलाई भन्दैछु। आजदेखि उपरान्त तपाईँले बोल्नुपर्ने कुराहरू, तपाईँले खानुपर्ने कुराहरू, तपाईँको त्यो जीवन स्टाइलहरू, तपाईँले मान्छेसँग गर्नुपर्ने व्यवहारहरू तपाईँ नयाँ सृष्टिसँगै तपाईँले परिवर्तन गर्नुहुनेछ, त्यो हामी विश्वास गर्छौँ। किनभने तपाईँ हिजो पनि सुनिललाई हुनुहुन्थ्यो, आज पनि सुनिल हुनुहुन्छ, तर हिजो तपाईँ अन्धकारमा थियो भने तर आज तपाईँ नयाँ मार्गदर्शनमा, जीवनको दर्शनमा तपाईँ हिँड्दै हुनुहुन्छ। आमेन।
Amen.
हुन्छ, हामी उहाँको लागि अनि एउटा जीवन रक्षकको प्रार्थना छोटो गरेर हामी उहाँलाई उहाँ चाहिँ हामी बस्नको लागि हामी अनुरोध गर्नेछौँ। आउँ सबैले हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू परमेश्वर बाबा, म फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु प्रभु, किनभने परमेश्वर तपाईँ सर्वव्यापी परमेश्वर, अल्फा ओमेगा, सुरु अन्तको परमेश्वर हुनुहुन्छ, जसले हामीलाई धेरै प्रेम गर्नुभएको छ।
प्रभु, तपाईँको छोरालाई आज साँच्चै नै नयाँ जीवन दिनुभएको छ। तपाईँ परमेश्वरमा आज फेरि प्रभु नयाँ आफ्नो सम्पूर्ण पुरानो जीवनलाई भुलेर प्रभु तपाईँमा नयाँ जीवन लिएर आएको छ।
त्यसैले परमेश्वर फेरि पनि तपाईँले आफ्नो छोरा सुनिललाई परमेश्वर तपाईँको राज्यमा लाउनु भएको छ, जसले धेरै प्रेम गर्नुभएको छ।
प्रभु, तपाईँको छोराले आज तपाईँमा ग्रहण गरेको छ।
प्रभु तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँको छोराले तपाईँको नाउँमा घुँडा टेकेको छ।
धन्यवाद परमेश्वर तपाईँलाई। आजदेखि उपरान्त आफ्नो छोरालाई नयाँ आत्मा, नयाँ बाटोमा तपाईँले बनाउनु भएको छ।
प्रभु, तपाईँले जान्नुहुन्छ यो छोरालाई तपाईँको सुरक्षामा राख्नुहोस् प्रभु। अबदेखि उपरान्त प्रभु कुनै पनि संसारको अन्धकारको शक्तिले उसलाई फेरि प्रभु
प्रभु आज प्रभु उहाँको घरमा, उहाँको परिवारमा परमेश्वर, उहाँको काममा, उहाँको व्यक्तिगत जीवनमा सदैव आशिष तपाईँले धन्यवाद परमेश्वर बाबा, तपाईँले आज हाम्रो माझमा तपाईँले आफ्नो छोरा ल्याउनुभयो, यसको लागि धन्यवाद छ।
अलमलाउन नसकोस्। प्रभु, तपाईँको प्रेम र तपाईँको अनुग्रहमा राख्नुहोस्। तपाईँले यो आउने अन्धकारको शक्तिहरूलाई।
पवित्र आत्मा तपाईँलाई धन्यवाद। तपाईँले आफ्नो छोरालाई तयार गर्नुहोस्। छोराको हरेक कमजोरीमा, छोराको हरेक अवस्थामा, हरेक कमजोरीमा तपाईँले परिपूर्ण बनाउनुहोस्। आजदेखि उपरान्त तपाईँको छोरा तयार भइसकेको छ। Hallelujah, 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 hallelujah. परमेश्वर बाबा, तपाईँलाई धन्यवाद छ। प्रभु, तपाईँको नाउँमा हामी सबैको प्रार्थनाको बिन्ती, अन्तर्बिन्ती तपाईँको हातमा समर्पण गर्दै माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। ल धन्यवाद भाइ, बधाई छ तपाईँलाई। प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। साथै हाम्रो रन्दिसलाई पनि एकदमै धन्यवाद भन्छु है उहाँ तपाईँ दुईजनालाई।
हुन्छ, हामी अहिले हाम्रो भाइले एउटा उपहार स्वरूप हामी एउटा परमेश्वरको वचन हामी दिनेछौँ।
हुन्छ, हामी ताली बजाउन सक्छौँ। हालेलुया, हालेलुया। धन्यवाद। ल, धन्यवाद। हुन्छ।